2072को भूकम्पबाट क्षतिसँगै बजेट अभावले संरक्षण र पुनर्निर्माण हुन सकेन नारायणहिटी दरबार। उपलब्ध बजेटले संरचना पुनर्निर्माण असम्भव भयो। सानो संरचना फोहरा पोखरी निर्माणमै 70 लाख रुपियाँ लाग्ने अनुमान छ। पुनर्निर्माणमा 5 करोड रुपियाँ आवश्यक देखिन्छ।
ए ब्लक र बी ब्लक मध्ये पटक पटकको बजेट अनुसार चाहिँ एक ब्लक सम्पन्न भयो। अब यो बी ब्लकमा चाहिँ अब बजेटको चाहिँ निकासाको अभावले गर्दाखेरि हरेक पटक कहिले 50 लाख, कहिले चाहिँ 80 लाख रुपियाँ चाहिँ निकासा हुने हुनाले अब दुई पटक दुई चरणमा गरेर हामीले जग र चाहिँ स्ल्याबसम्म ढलान गरियो। एकै पटक बजेट निकासा भएको भए चाहिँ चाँडै सकिन्थ्यो।
संग्रहालय निर्माण, फलफुलको बगैँचा, ढल निकासी, हेरचाहमा समेत बजेट अभाव छ।
कुनै ठाउँमा चाहिँ नि पहिले त हजुरको चाहिँ नि माटोको पाइप छ, अब यही ढलमा माटोको पाइप छ हजुरको है। अब यो 72 सालको भूकम्पले जम्मै हल्लाउने, जम्मै ठाउँ ठाउँमा क्र्याक भएर यो ढल जाम हुने, तल शीर्षमा पनि त्यस्तै छ।
यद्यपि नारायणहिटी दरबार संग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालन विकास समिति गठन आदेश 2076 कार्यान्वयनसँगै चयन भएका नयाँ कार्यकारी निर्देशक भेषनारायण दाहाल परिष्कृत र पुनर्निर्माणका लागि कटिबद्ध हुने बताउनुहुन्छ।
सिरपेच खोल्यौँ 65 सालमा 19 दिन जति मेहनत गरेर हामीले नारायणहिटी दरबार संग्रहालय नै ओपन गरायौँ भने त्यस्तै गरेर अहिले हाललाई अर्को व्यवस्था नहुन्जेलसम्म ती हाम्रा पुरातत्व विभाग अन्तर्गतका सङ्ग्रहालयका विशेषज्ञ साथीहरूको सहयोग लिने, बाहिर एक्सपर्टहरूको सहयोग लिने।
754 रोपनीमा फैलिएको नारायणहिटी दरबारको पुरानै शैली कायम राख्दै आकर्षक बनाउने तयारी छ नयाँ नेतृत्वको।
नारायणहिटी दरबार संग्रहालय पुनर्निर्माणको पर्खाइमा छ। अधिकांश संरचनाहरू अहिले पनि पुनर्निर्माण हुन सकेका छैनन्। किस्ता किस्तामा आउने बजेटले नपुग्ने गरेको यहाँका कर्मचारीहरूको गुनासो छ। त्यो गुनासो चाँडै सम्बोधन हुन्छ भन्ने अपेक्षामा कर्मचारी रहेका छन्। क्यामेरामा जेपी श्रेष्ठका साथ एलबी विश्वकर्मा, काठमाडौँ।